गाइज welcome back है।
हेलो guys,
आज चाहिँ अब मैले हजुरलाई भनेको थिएँ नि त के अरे हाम्रो बाँसगढी भ्लग आउँछ भनेर। ल यी म अनि आयुषा र विपना सबैजना रेडी भएर अब बाँसगढी जान लाग्छौँ।
माथि चाहिँ शिवको मन्दिर सन्तानेश्वर महादेव।
यहाँबाट त्यहाँ केदारेश्वर धाम त्यहाँ जान्छौँ।
ए केदारेश्वर धाम हो कि सन्तानेश्वर धाम हो?
केदारेश्वर हो, सन्तानेश्वर त्यहाँ छ।
सरी सरी सरी, मेरो स्लिप अफ टङ भयो।
अब के छैन, अब अटोमा बसेर अब त्यहाँको यात्रामा गइन्छ अनि हजुरहरूले हेर्दै गर्नु न, सबै चिज देखाइन्छ, रमाइलो हुँदैछ। ल गाइज अब हेर्नु हामी अटोमा बसेर बाँसगढी जान लागिसक्यौँ। बिचमा जङ्गल पनि आइसकेछ। अब एकछिनमा बाँसगढी पुग्छौँ। कस्तो पुरै जङ्गलै जङ्गलको रोड रहेछ यो। लाइफमा यस्तरी एक्सपिरियन्स गर्न पाइयो। हेर्नु अटोमा बसेर यस्तरी जाम्ला भन्ने मैले सोचेको पनि थिएन, नसोचेको हुँदो रहेछ जीवनमा। यी हेर्नु टक्क अगाडि बसेर ल गइरहेछौँ। अब एकछिनमा पुग्छौँ। पुरै यो जङ्गलमा बाघ छ भन्ने कुरा आयो, के भने यहाँबाट त्यो राष्ट्रिय निकुञ्ज नजिक भएको कारणले यहाँ कहिलेकाहीँ आउँछ भन्ने कुरा आयो। जहाँ आए पनि त्यस्तै मेरो घर गयो जङ्गल, यहाँ आयो जङ्गल। अब यस्तै यो बर्दियातिर बसेपछि चाहिँ यस्तै हुन्छ फेरि। ल जाँदैछ मेरो एकदम घनघोर जङ्गल रहेछ कि पुरै। कस्तो हुन त त्यहाँ मान्छेहरू पनि हुनुहुन्न रहेछ, डर त रहन्छ त्यहाँ, डर त छैन, डर भएको भए थोरै हामी जान्थ्यौँ। गाइज फाइनली बाँसगढी पुगिसकेको छौँ। पुगिसकेको छौँ भन्नाले अटोमै छौँ, तर बाँसगढीको यता मेन रोड पुग्यो है। हुन त त्यस्तो अब मैले त फर्स्ट टाइम आएकोमा बाँसगढी, त्यही भएर एकदम एक्सप्लोर गर्दै आउँछु भनेको थिएँ, सोचे जस्तै भयो। अब नआएको ठाउँ आउँदाखेरि रमाइलो नै लाग्छ। अब आइयो, अब यहाँबाट गइन्छ मन्दिर। जे होस् राम्रो नै रहेछ बाँसगढी, ठिकै छ। ल गाइज फाइनली बाँसगढी हाम्रो डेस्टिनेसन मेन। हेर्नु भगवान्लाई बोलाएपछि यस्तै हो।
अब हामी पूजा गर्न आएको
आइयो पूजा गर्न, सामग्री पनि किन्यौँ। अब माथि गएर पूजा गर्छौँ। पूजा गर्दाखेरिको त भ्लग्स गराउने कुरा हुँदैन, पूजा गर्दाखेरि एकान्त मनले पूजा गर्नुपर्छ शान्तले।
एकान्तमा शान्त पूजा गर्ने।
त्यसपछि आएर यता चाहिँ फोटोसोटो खिच्दा देखाउँछौँ कि कस्तो राम्रो रहेछ कि भगवान् यो मन्दिर है। म त कस्तो इच्छा थियो आउने, किनभने म कहिले पाइ पर्दैन त बाँसगढी आउने, यसचोटि चाहिँ दमदार तरिकाले आयो। अब पूजा गर्न जाँदैछौँ, त्यसको लागि पहिला एकछिन हातखुट्टा धुनु पऱ्यो भनेर। अनि फेरि कहाँ रहेछ खै हात धुने ठाउँ थाहा नै पाएनौँ, खोज्छौँ अब खोजेर भेटिन्छ होला। अनि त्यसपछि पूजा सुजा गर्छौँ। कहाँ रहेछ खै, खै ए यहाँ अगाडि रहेछ। अब मन्दिर जाँदाखेरि त हातखुट्टा नधोइकन जाने कुरो भएन नि त। त्यसपछि हाम्रो साथीहरू पनि आउँछन् अरू कलेजको, त्यो भेटघाट हुन्छ टक्क। ल अब हामी सिँढी चढ्दैछौँ फाइनली। सिँढी चढेर माथि जाँदै यता फर्किने बेला हो, अनि जाँदाखेरि यताबाट हो टक्क गइरहेछौँ। पछाडि बिप्ना आइरहेछ, म अगाडि टक्कसँग। ल यिनीहरू सिँढी गन्दै गइरहेछन्, 108वटा सिँढी छ भनेर जे होस् रमाइलो हुँदैछ। यहाँ हुनुहुन्छ एकदम म्याथमेटिसियन, उतातिर बिप्ना त आएर या सासै कस्तो धपेर धौ भयो। यिनीहरू पुरै गन्दै आइरहेछन्, तर म होइन, म त गन्दै होइन, मैले त प्लसमा आउँदा हिँड्नु पऱ्यो नि त। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिने रहेछ यी टक्कसँग। यी यतातिर वरिपरि मन्दिरको सबै एरियाहरू। फाइनली साइज गाइज सिँढी चढेर पुग्यो। अब यस्तो भिड रहेछ आज रामनवमी, त्यही भएर पनि धेरै नै भिड। अब पूजा गरेर अब भगवान्को टिका सिका लगाएर अब तल झर्छौँ। तल पनि हल्का बुद्धहरूको मन्दिरहरू छ, त्यो घुमेर अनि पछि फेरि अब कता जाने हो अनि जानु पर्यो। फेरि यो 108 धारामा पानी आउने रहेछ, I mean जल आउने रहेछ। अब एकछिन हामी यहाँ जाने भने हम एकछिन यहाँ जलमा अब हल्का भए पनि भिज्न त सकिन्न, फेरि जानुपर्छ। अनि हल्का यस्तो यस्तो पानी सानी हाल्नलाई टक्क। ल अब यहाँ यिनीहरूले फेरि भिडियो पनि खिच्दैछन् टक्क। यस्तो गर्मी भयो, भोक लागिसकेको छ, अब छिटो छिटो पूजा गरेर अनि खानु पर्ला खाली पेट भएर।
आशिका चाहिँ यहाँ 108 धाराको जलबाट उ गरिरहेको छिन्, स्नान लिइरहेको छिन्।
गाइज अब त हामी फर्किन लाग्यौँ बाँसगढीबाट। यति घुम्यौँ, यति खायौँ, ओहो कति घुमेनौँ त्यहाँ।
तर भिडियो बनाउन बिर्स्यौँ।
भिडियो बनाउन बिर्सी घुम्दा घुम्दा अब थाहा त्यस्तो मोबाइल निकाल्ने कामै हुँदैन नि त, अब आँखाले हेर्न थालिन्छ अनि पछि मोबाइल हेर्ने कामै भएन। अब चाहिँ फर्किन लागेको अटोमा बसेर टक्क। गाइज थकान भएर यात्राको पछि आएर अब यहाँ बिचमा बसेर कति बोलेको हुन्छ। अब खाना खान लागेछौँ। हुन त उहाँ के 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 खायौँ, तर खाना खाएको त हुन्न। अब खाना खाने अनि एकछिन थारू ड्रेस लगाएर फोटोसोटो खिच्छौँ अनि फेरि जङ्गल घुम्न जाने भनेछौँ। जे होस् रमाइलो नै छ गाइज।
ल गाइज, अब हामी चाहिँ थारू ड्रेस लगाएको बिपना रेडी हुँदैछ।
अठट
अब एकछिन फोटोसुट गर्छौँ।
हामी भइसक्यो गाइज रेडी।
अब हामी साँझ फेरि के अरे जङ्गल गएको भिडियो आउँछ।
जङ्गल अहिले एकछिनपछि जाइन् गइन्छ सनसेटतिर।
अब एकछिनपछि सनसेटको त्यो के भयो के भयो क्या, साथी भेटेपछि सब बिर्सिहाल्यौँ।
यसो आज धेरै भिडियो बनाउनु पाएन गाइज, त्यो हल्का बाँसगढी गएपछि कस्तो गयो, बहुत गर्मी भइरहेको थियो, भएन यस्तै भयो। त्यही भएर चाहिँ केही छैन, हल्का भए पनि हेर्नु होला। हामी पनि त्यति नै हो। अरू त अब फोटोसोटो खिच्दा एकदम टाइम लागिहाल्यो कि।
त्यही हो
ल
गाइज, हेर्नु यी आशिका पुरै फुल थारू गेटअपमा छिन्, ढकिया सहित। क्यामराम्यान बिपना पुरा टिकटक बनाएर छिन्, टिकटकमा पनि भिडियो आउँछ साँझ। यी साइकल बोकेर जान लाग्छौँ अब
गाइज अब हेर्नु फेरि ड्रेस सेस चेन्ज गरेर अब साइकल बोकेर जङ्गलतिर फोटो खिच्न बिप्ना आउँदैछन् एउटा साइकलमा, अनि फेरि एउटा साइकलमा गरेर, अनि दुइटा साइकलमा गरेर दुइटा साइकलमा तिनजना जान्छौँ।
अनि दुईवटा साइकलमा तिनजना जान्छौँ
उहाँ पारी जङ्गल जाने हो। अब यसो उतातिरको भ्लग्स हेर्नु ल। ल अब जङ्गल आइपुग्न लागिसकेको छ, ऊ यहाँबाट देखिसकेको छ।
जङ्गल।
मेन जङ्गल त जाने कुरो हुन्न, बाघ लाग्छ, यसो अगाडि मात्रै खिच्ने हो टक्क। ल गाइज फाइनली हामी जङ्गल आइपुगेको छौँ। यतातिरबाट बाँसगढी जाने रोड भयो र यताबाट मैले पोखरीबाट आएको बाटो, यताबाट दमौली जाने बाटो भयो यो सानो कर्नर। ल, फाइनली आइसकेछौँ। अब हाम्रो फोटोसुट हुन्छ, रमाइलो हुँदैछ। जे होस्, जङ्गलहरू पनि एक्सप्लोर गर्दै हिँड्दै। ल गाइज, अब यो भ्लग्स इन्डिङ भइरहेछ। आज एकदमै नसकेको थकान लाग्यो। यति गरिब कुनै कुनै ठाउँमा त बहुत छुट्टीको होला हेर्न पनि, त्यहाँ हजुरहरूले हेर्दाखेरि पनि अलिकति कम मात्रै भेटिन्छ होला। बाँसगढीको यात्रा एकदमै रमाइलो भयो, राम्रो नै भयो। ल, अब चाहिँ इन्डिङ है। अब यही भ्लग्स, अब त भ्लग्स पनि एउटा फेयरवेल भ्लग्स आउँछ होला, यदि फेयरवेलमा बनायौँ भने होइन, निक पर्सि अन्त अब हेरौँ। ल है, बाई बाई, thank you है, thank you so much for watching this.